सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवगिरिं चिनुतं शरण्यं रहितरथियं प्रणतबालभवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाव कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल फाल्गुन महिनाको 12 गते राज सोमबार र फाल्गुन कृष्ण पक्षको एकादशी तिथि र आज विजया एकादशी व्रत बनिरहेकी छिन्। पूर्वषाढा नक्षत्र सिद्धियोग बालकर्ण आनन्दादि योगमा उत्पात रहेको छ भने धनु राशिमा चन्द्रमा बनिरहेका छन्। दिनमान 28:32 होला। सूर्योदय 6:35 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ। यो थियो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, आध्यात्मिक सेवा क्षेत्रबाट सम्मानित बन्ने जस्ता शुभ कार्यहरूको आरम्भ र सहज रूपमा सम्पन्न जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। वृष राशि, कार्यमा विलम्बता, ढिला सुस्ती, अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग गरेका कार्यहरूमा पनि केही बाधा अडचन र विलम्बताका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता यस्तो कुराले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि, षष्ठम चन्द्रमाका कारण कार्यमा बोझिलोपन, गरिएका कार्यहरूमा पनि बाधा अडचन, कार्यको अवमूल्यन, मित्रबाट विश्वासघात पर्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। पालो रह्यो सिंह राशिको। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, मित्रहरूको विश्वासबाट कार्यमा केही बाधा अडचनहरू प्राप्त हुन सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक र लगानीमा विचारपूर्ण तरिकाले गर्नुपर्ने र यात्रामा पनि धैर्यताका साथ विचारेर कार्य गर्नुपर्ने समय छ। दिन मध्यम खालको रहेको छ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। आर्थिक उन्नति, व्यापार बिजनेसबाट समुचित लाभ, गरिएका कार्यहरूको उच्च मूल्याङ्कन भित्र पर्न सक्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। वृश्चिक राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, लगानीका पक्ष सबल जस्तै ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। धनु राशि, तपाईँको राशिमा चन्द्रमा बनिरहेका छन्। तपाईँको माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तै ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। पालो रह्यो मकर राशिको। व्यय चन्द्रमा रहेका छन्। खर्चका वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तै यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। आर्थिक उन्नति, व्यापार बिजनेसबाट समुचित लाभ, गरिएका कार्यहरूको उचित मूल्य प्राप्ति, लगानीका पक्षहरू सबल र सेयर बजारबाट पनि प्रशस्त मुनाफा जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। र अन्तिममा मीन राशि, दशमस्थ चन्द्रमा रहेका छन्। तपाईँको राज्य पक्षबाट सहयोग, राजमान प्राप्तिका पक्षहरू सबल, मान्यजनको सहयोग प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। घर जग्गा भूमि सम्बन्धी कारोबारबाट समुचित लाभ र जागिर क्षेत्रमा हुनुहुन्छ भने पदोन्नति र बढुवाको योग पनि रहेको छ। दिन शुभ पर्द देखिन्छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।